फुल फुलेर यस्तो दामी भएको छ यता हेर्नुहोस्। ओहो कस्तो राम्रो फुल्यो है। ओहो फोटो सेसन आउँदैछ यहाँ खतरा। यता आउनुभयो क्या हजुर?
माथिकै छ, माथिकै।
ए माथिको यता आउनुभयो? ए भनेपछि माथि अहिले छैन काम गर्ने?
माथि अहिले हाम्रो दुई ग्रुपको छैन।
ए दुई ग्रुप चाहिँ होइन।
यता।
जस्तो फुल फुलेको, ओ my God, कस्तो दामी फुल फुलिरहेछ। विशेष गरी चाहिँ हामी यहाँ देख्न सक्छौँ। ल एउटा फोटो पनि मैले खिचेँ। अनि ओहो एकदमै भिडभाड छ त हौ। अह आज शुक्रबारको दिन हो नि त, त्यो भएको हुनाले कस्तो मजाको बोट बिरुवाहरू पनि भइसकेको छ। यो बोट सयपत्री फुल त खतरा फुलेछ त, ओ my God. हेर्नुहोस् त श्रमदान चौतारी। ल म त्यता पनि तपाईँहरूलाई देखाउने छु। दर्शक इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज भने चाहिँ मिति 2082 साल 6 महिना आज 31 गतेको दिन। र आज चाहिँ विशेष गरी यहाँ काम हिजोबाट सुरु भएको छ। विशेष गरी यो चाहिँ श्रम संस्कृति पार्क प्रवेश गेटको अगाडिको यो बाटोको काम निर्माण काम हुँदैछ। यो थोरै बाँकी थियो। र यो चाहिँ हाम्रो लाहुरे मामाहरू विशेष गरी चाहिँ गोर्खा चौतारी निर्माण टिमले नै यो काम पनि गरिरहनु भएको छ। र हिजो चाहिँ यहाँ डोजरले समाएर पनि आजबाट चाहिँ यो खनखान गर्ने काम र त्यसै गरी यसरी चाहिँ काम अगाडि बढिरहेको रहेछ, हामी देख्न सक्छौँ। अनि सबैजना खटिरहनु भएको छ विशेष गरी। र यहाँ त यति काम पनि सक्नु भएको रहेछ एकदमै। अनि यस्तो छ जस। र अहिले चाहिँ अब हाम्रो यहाँ घुम्न आउने पर्यटक ज्यूहरूको लागि चाहिँ बाटो यहाँ तलबाट बाटो खोलिएको छ। अनि तलबाट उहाँहरू चाहिँ जाने गर्नुहुन्छ। अब यो चाहिँ तिहारपछि चाहिँ फेरि यो अब बाटोको काम सम्पन्न, यो सम्पन्न त अब तिहार अगाडि नै गर्नुहुन्छ, तर नि 10-15 दिन चाहिँ राख्नुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि चाहिँ तिहार पछिबाट चाहिँ यहाँको यो बाटो खुल्छ। त्यतिन्जेलको लागि चाहिँ यहाँ तलबाटै यसरी बाटो खुलिएको छ र राम्रो पनि भयो। तलबाट टक्क उहाँहरूलाई चाहिँ हेर्दै हेर्दै रमित हेर्दै होइन, यो गार्डनहरू हेर्दै हेर्नुको मजा पनि छुट्टै हुन्छ नि है। अनि यहाँबाट चाहिँ माथि गएर टिकट काट्नुपर्ने हुन्छ। अनि माथि नै काट्नुहुन्छ मामाहरूले, के अरे ला मामा देखेर मामा भन्नु हेर्नु मलाई, उहाँ हाम्रो घुम्न आउने दाजुभाइ दिदीबहिनीज्यूहरूले। र यो चाहिँ श्रम संस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर लेखिएको छ भनेदेखि यसरी चाहिँ हाम्रो काम गर्ने एकजना दिदी हुनुहुँदो रहेछ। अनि अरू सबै दाजुभाइहरू हुनुहुन्छ। अनि उहाँ मामा पनि हुन्छ, पुरेन्द्र मामाज्यू पनि हुनुहुन्छ, खटिराख्नु भएको छ सबजना यसरी। र अब हामी चाहिँ यहाँदेखिको चाहिँ गोर्खा चौतारीसम्म जानेछौँ। आरा धरान हुँदै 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 हामी गोर्खा चौतारी जानेछौँ। विशेष गरी यता भनेको चाहिँ यो चाहिँ बिबी पार्क हो है। अनि बिबी पार्कको अवस्था यस्तो छ होइन। यो पनि अब अलिक दिनमा सरसफाइ गर्नुहुन्छ होला होइन। यहाँको पनि केही भने हामीलाई लागेको छ, रङरोपण पनि गर्नुहुन्छ होला भन्ने लागिरहेको छ। अब हेर्दै जाउँ होइन, हामी सकेसम्म तपाईँहरूलाई अब जानकारी दिनेछौँ। जानकारी भन्दा पनि अब हामी सकेसम्म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ है। अनि त्यो भएको हुनाले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। र यहाँबाट चाहिँ तपाईँहरू यता मास्तिरको बाटो जानुहुन्छ, विष्णुपादुका भन्ज्याङतर्फ पनि तपाईँहरू जान सक्नुहुनेछ भनेदेखि अब यहाँदेखिको चाहिँ हामी माथि धौलागिरी माथि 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 माथिसम्म चाहिँ हामी जान सक्छौँ र पथमार्गको बाटो माथिसम्म चाहिँ हामी जान सक्छौँ भनेदेखि अब यहाँ त भइहाल्यो यो यही बाटोबाट अहिलेको लागि त भनौँ न होइन, किनभने अब यता बन्द भएको छ नि त। त्यो भएको हुनाले गर्दाखेरि यतैबाट चाहिँ हामी जान सक्छौँ। अब माथि माथि धौलागिरीसम्म पनि हामी घुम्न जान सकिन्छ भनेदेखि अब अहिले चाहिँ जस तपाईँहरू कहाँसम्म जानुहुन्छ त्यहाँसम्मको लागि। मामा नमस्कार, काम धमाधमी हुँदो रहेछ है आज एकदम।
र मामाहरू चाहिँ फर्किसक्नु भएको छ। अनि यसरी काम भइरहेको छ। म चाहिँ अब यतैबाट तलबाट जान्छु। म चाहिँ यो अब टिकट काउन्टर पनि त यहाँ त बन्द भएको छ नि त, किनभने अब यहाँबाट प्रवेश नै नभएपछि त तलबाट गर्नुपर्ने हुन्छ। तल अनि पर चाहिँ श्रमदान चौतारीको पल्लो साइडमा चाहिँ एउटा के भन्छ सानो चौतारा छ, त्यो चौतारामा चाहिँ टिकट काउन्टर घर बनाउनु भएको छ। अनि त्यहीँबाट चाहिँ टिकट काटेर चाहिँ आडा धरान अनि गोर्खा चौतारी, हामी माथि धौलागिरी कहाँ कहाँसम्म जाने इच्छा चाहना छ होइन, त्यहाँसम्म चाहिँ हामी जान सक्छौँ। अनि अब यहाँदेखिको पारी भनेको चाहिँ फेरि रक गार्डन, अनि उता चाहिँ अब यहीँबाट प्रवेश गर्न सक्यो। अहिले चाहिँ सजिलो भयो रक गार्डन पनि र श्रम संस्कृति पार्क जस्तै अब यो रोज गार्डन सबै एउटै बाटोबाट चाहिँ प्रवेश गर्न सकिन्छ। जस्तै अब रोज गार्डन आएर फेरि बाहिर त्यही गेटबाट बाहिर निस्केर होइन यता आउनु परेन, त्यहीँबाट चाहिँ रोज गार्डन हुँदै हामी यसरी जान सक्छौँ माथि माथिसम्म चाहिँ। सो खुसी कुरा। अब म चाहिँ यहीँबाट लागेँ।
माल हुनु पर्यो, मसला बनाउन किन हुनु पर्यो। आज त हामीले त्यसो छ हौ, तिन कतिजना सातजना छौँ यहाँ,
ए सातजना कता परगटीमा यता आउनुभयो क्या?
माथिकै छ, माथिकै यता छ।
हजुर, ए माथिको यता आउनुभयो? ए ए ए भनेपछि माथि अहिले छैन काम गर्ने?
माथि अहिले हाम्रो दुई ग्रुपको छैन, यता दिपक दाईको ग्रुप हो होइन।
ए दुई ग्रुप चाहिँ होइन? हजुर हजुर,
अहिले चाहिँ अनि हामी दिपेन मामाको दिपक दाईको एकै ठाउँ भएर
ग्रुप ए एकै ठाउँ भएर गर्नुहुँदैछ है?
यो बाटो ढल्ला गरिहाल्नु पर्ने कि, अनि त्यही भएर हामी अब हाम्रो पनि जन छैन नि त, त्यही भएर अनि हामी चाहिँ एकै ग्रुप भएर
ए ओहो, यो कति दिनको टार्गेट हो भाइ?
यो टार्गेट भनेर मलाई पनि जानकारी छैन।
सकेसम्म छिटो सकौँ भन्ने होइन? ए भनेपछि आज यो सोलिङको के अरे यो के भन्छ छेउको वाल, बाटो थाम्ने वालको आज सकिन्छ?
यो चाहिँ यसको यो वाल है, बाटो हजुर
गाह्रै होला।
सकिँदैन होला
आजैबाट सुरु गर्नुभएको लागि होइन?
अहिले दिउँसोबाट।
ए दिउँसोबाट है?
हजुर हजुर, बिहानै भएको भए त सकिन्थ्यो नि।
ए ए भनेपछि यो सक्ने बित्तिकै अब ढलाइ हुन्छ होला नि त होइन?
बिहानै
अब सोलिङ गरेर।
यो सक्ने बित्तिकै यो सकेपछि अब सोलिङ हुन्छ, सोलिङ भएपछि फेरि रड बुझ्न पऱ्यो है।
ए ए रड लाइन्छ है?
हजुर, त्यसले गर्दा अलिकति लामो चाहिँ
ए अह टाइम लाग्छ भनेपछि तिहार।
तिहार अगाडि सम्भवतः गर्छु होला है।
ए त्यहाँ
टार्गेट के छ सरहरूको त्यो चाहिँ मलाई थाहा भएन, तर अब हामी पनि हजुर तिहार
अह तिहार अगाडि सकेसम्म भ्याइसम्म चाहिँ तिहार अगाडि नै सक्ने होइन योजना छ
मनमा चाहिँ त्यस्तो छ।
मनमा
सरहरूले त झन् छिटै सके झन् राम्रो भन्नुहुन्छ नि होइन।
हजुर है।
अब हामीलाई पनि अब कहाँ काम गर्नेहरूलाई नि चाड मान्न दिउँ न त, बाहुनहरूको डर अलिक अगाडि पनि बस्छ कि भन्ने
हो
त्यति हो, नत्र सक्नु चाहिँ तिहार अगाडि पनि सक्ने सकिसक्नु।
अह ए भनेपछि तिहार अगाडि सकिन्छ। यो खासै धेरै त छैन नि त, लम्बाइ छ चौडाइ कमै हो नि त होइन? त्यो भएको हुनाले गर्दाखेरि सो एकदमै काम यसरी भइरहेको छ। सो एकदमै हजुरहरूले काम गर्नुहुँदैछ है। सो भाइसँग छोटो मिठो कुराकानी भयो। हामी अब आरा धरान गोर्खा चौतारी जानेछौँ। यहाँ चाहिँ अब काम भइरहेछ। म चाहिँ अब यतैबाट गएँ। हेर्नुहोस् त फुल फुलेको, ओ my God, कस्तो दामी फुल फुलेको, यस्तो दामी फुल फुलेको छ कि, ओ हो हो, यस्तो दामी फुल फुलिरहेछ। विशेष गरी चाहिँ हामी यहाँ देख्न सक्छौँ। ल एउटा फोटो पनि मैले खिचेँ। अनि अब हामी यहीँबाट लाग्यौँ। विशेष गरी चाहिँ अब यसरी बाटो चाहिँ यताबाट चाहिँ खोलिएको छ अहिले। यहाँबाट चाहिँ यसरी हिँड्नुहुन्छ। ओहो एकदमै भिडभाड छ त हौ। अह आज शुक्रबारको दिन हो नि त, त्यो भएको हुनाले कस्तो मजाको बोट बिरुवाहरू पनि भइसकेको छ। यो बोट बिरुवा चाहिँ अब यस्तो छिटो ठुलो भइसकेको छ कि आहा। र ल यसरी चाहिँ यो झाँक्री दह हुँदै यसरी चाहिँ आउनुहुन्छ। अनि यहाँबाट चाहिँ झन् राम्रो भयो क्या उहाँहरूलाई आनन्द है। यसरी ल फुल चाहिँ तर नै पुरा भएछ, किचिएछ। अब के गर्ने, बाटोमा पर्यो, त्यो भएको हुनाले गर्दाखेरि ल यस्तो छ।
मैले सक्दैन, विद्रोह भइहाल्छ।
जाँदैछौँ है त आरा धरान, त्यसै गरी गोर्खा चौतारी। ल ओहो सयपत्री फुल त खतरा फुलेछ त, ओ my God बबाल फुलेछ। ल हेर्नुहोस् त, ओहो हो हो हो, ल उखु। ल आज धौलागिरी जानुपर्छ जस्तो छ फुल हेर्न। फर्किनु भयो?
ल अब हामी जाँदैछौँ फुल हेर्दै। सयपत्री फुल यो वर्षमा चाहिँ फुल एकदमै कम छ है। यहाँ चाहिँ मजाले फुलिरहेको छ, यस्तो छ। ल एकदमै 82 सालमा चाहिँ फुलहरू एकदमै कम छ, यहाँ कम फुलिरहेको छ। अनि यस्तो छ, हामी जाँदैछौँ। यो विशेष गरी श्रमदान चौतारीको तल्लो साइडबाट हामी जाँदैछौँ दर्शकवृन्द। विशेष गरी आरा धरान अनि गोर्खा चौतारी जाँदैछौँ। अनि यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मुना नर्सरी यस्तो छ। मुना चाहिँ यसरी गइँदैछ बाटो, तपाईँहरूलाई मैले देखाउन चाहेँ। हामी अहिले तिहारभन्दा अगाडिसम्म चाहिँ यो बाटोबाट हिँड्नुपर्ने हुन्छ है। अनि अलिकति अब हिलसिल ल्याएर आउँदा चाहिँ अलिक यहाँनिर समस्या हुन्छ पछि बाटोमा होइन, जोगेर हिँड्नु होला भन्न चाहन्छु। र फाइनली अब हामी श्रमदान चौतारीमा आइपुग्यौँ। हेर्नुहोस् त श्रमदान चौतारी। ल श्रमदान चौतारी। ल हिजो चाहिँ यहाँ टिकट घर बनाउनु भएको थियो भनेपछि अहिले चाहिँ तल एकै ठाउँमा राख्नु भएको रहेछ, राम्रो भयो, त्यो भएपछि सहज भयो। अब हामी गोर्खा चौतारीतर्फ प्रवेश गर्दैछौँ। यता चाहिँ मेरो हर्क साम्पाङ राईज्यूको प्रतिमा। अनि हामी यसरी जान्छौँ। यहाँ चाहिँ पानी भित्रभित्रबाट बग्छ, हेर्नुहोस् त। ओहो ल अनि यहाँबाट चाहिँ यसरी यहाँ तल निस्किन्छ मुनि, यहाँभित्रभित्र कस्तो राम्रो। पुलाउरे मामाहरूको कामै एकदम राम्रो हुन्छ कि, एकदम मजबुत। फुल फुलेर यस्तो दामी भएको छ यता हेर्नुहोस्। ओहो ल यहाँ झनै कस्तो राम्रो फुल्यो है। ओहो ल यसरी अब गोर्खा चौतारी काम कति अगाडि बढिरहेको छ, म त्यता पनि तपाईँहरूलाई देखाउने छु। आज त अलिक सुनसानै रहेछ। फोटो सेसन आउँदैछ यहाँ, खतरा फोटो सेसन भइरहेको छ। ओहो हो हो, आज अलिक सुनसानै छ गोर्खा चौतारीमा। हामी आरा धरान आइसकेका छौँ अहिले चाहिँ। यहाँ रङ लाउने काम हुँदैछ। यो धुपी सल्लाह मरेछ, यो मरेछ, त्यो मरेछ, तिनवटा मरेछ। के भएर मर्यो यत्रो ठुलो भएपछि? ल यस्तो छ आरा धरान।
अब म तपाईँलाई इन्टेक देखाउँछु है। हाम्रो सर्दु हाइड्रो पावरको इन्टेकमा पानी देखाउँछु है। आजको दिनमा हामी यताबाट जानुपर्ने हुन्छ टक्कसँगले। आराधना हुँदै यहाँबाट हेर्नुपर्ने हुन्छ। ओहो हो, हेर्नुहोस् त इन्टेकमा पानी, वाउ कस्तो सङ्लो पानी है, यसरी पानी आइरहेछ कति धेरै। ओ यसमा चाहिँ फुल आएको रहेछ त्यो ठुलो पाइपमा चाहिँ, त्यहाँ त्यसमा चाहिँ फुल आएछ पानी, पाइपभरि आएछ। बाहिर पनि जाँदैछ पानी त म यस्तो दामी आइरहेछ नि। ओहो यस्तो छ। आराधना आजको दिनमा यस्तो देखिन्छ एकदमै। माथि चाहिँ हाम्रो दाइको गीत बजिरहेछ, पारा मिलेन भन्दै हाम्रो भीषण मुकारुङ राईज्यूको स्वर घन्किरहेछ। दिदीले चाहिँ यहाँ सरसफाइ गरिराख्नु भएको छ। ल। ल भीषण दाईको गीत चाहिँ कहाँ बजिरहेछ नि? ऊ यहाँ माथि रुखको टुप्पामा। हेर्नुहोस् त।
ल